संविधान दिवसको अवसरमा सिन्धुपाल्चोक चौताराको सदरमुकाम दीप प्रज्वलन हुँदैछ। दीप प्रज्वलनमा प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङ, चौतारा साँचो गढी नगरपालिकाका मेयर अमान सिंह तामाङ लगायत यहाँ थुप्रै महानुभावहरूको उपस्थिति रहेको छ। यहाँ हर्ष उल्लासका साथ दीप प्रज्वलनका कार्यक्रम भइरहेको छ। यहाँहरूले देखिराख्नु भएको छ, अहिले दीप प्रज्वलन काम भइरहेको छ। सदरमुकाम चौतारामा सहभागी भएर यहाँका स्थानीय राजनीतिक दल, सङ्घ संस्था लगायत सबैजना जम्मा भएर चाहिँ नेपालको संविधान 2076को आज असोज 3 गते दीपावली
उपस्थित महानुभावहरू सबैलाई हार्दिक धन्यवाद। वास्तवमै नेपालीहरूको संविधान सम्पूर्ण जनताको भाग्य र भविष्य तोड्ने संविधान घोषणा भएको दिनलाई हामीले खुसियाली मनाउनका लागि हामीले आज यो दीप प्रज्वलन कार्यक्रमको आयोजना गरेका छौँ र म यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि आदरणीय प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङज्यूलाई म अनुरोध गर्दछु।
रहेको छ र नेपाल सरकारले नेपालभरि नै आज संविधान दिवसलाई को अवसरमा चाहिँ दीप प्रज्वलन गर्ने विविध कार्यक्रमका साथ आज बिदा लिएको पनि छ।
हेलो, यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय मेयर साहब, जनप्रतिनिधि अध्यक्षज्यूहरू, सुरक्षा निकाय प्रमुखज्यूहरू लगायत सम्पूर्ण सबै आयोजकज्यूहरूमा दीप प्रज्वलन कार्यक्रम आयोजना गरिदिनु भएकोमा आभार व्यक्त गर्दै संविधान दिवस 2076लाई एकदम हर्षोल्लासका साथ मनाइदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद दिँदै एकदम हर्षित हुँदै तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु र यो संविधानलाई आगामी दिनमा हामीले इमान्दार भएर सबैजनाले आफ्नो तहबाट कार्यान्वयन गर्दै लैजाउँ। म पनि प्रयास गर्नेछु र सम्पूर्ण आयोजक र उपस्थित सम्पूर्ण र आदरणीय मेयर साहब लगायत वडाध्यक्षज्यूहरू, सुरक्षा निकाय का साथीहरू सबैजनाले एकदम इमान्दार भएर संविधानलाई कार्यान्वयन गर्नुको लागि र यो वीर शहीदहरूलाई चाहिँ अमर रहन् भन्ने कामनासहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू। अब यो कार्यक्रमलाई सम्बोधन गर्दै यो दीप प्रज्वलन कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि चौतारा साँगाजो गढी नगरपालिकाका मेयर आदरणीय अमान सिंह तामाङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मिलनजीलाई। यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो चौतारा साँझोगढी नगरपालिकाको प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका गैसस महासङ्घका सल्लाहकारज्यू, वडाध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था, दाजुभाइ तथा दिदीबहिनी सबैलाई म नगरको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। साथै आज हामी खुसीको दिन भएर आज दीप प्रज्वलन गरिरहेको कार्यक्रममा छौँ। त्यसकारणले आज यो संविधान ल्याउनुको लागि धेरै बलिदानीपूर्वक आएको संविधान छ। त्यसकारणले यो 104 वर्षमा राणा शासकहरूले एकतान्त्रिक व्यवस्था लागू गरेको कारण आज 7 सालदेखि एउटा सङ्घर्ष गर्दै गर्दै आउने क्रममा एउटा 72 सालसम्म आउँदा यो संविधान प्राप्त गरेको छ। त्यसै गरी 7 सालको आन्दोलन पश्चात फेरि अब हामीले एउटा 46 सालमा जनआन्दोलन पश्चात पनि एउटा यो संविधान प्राप्त गर्न सकेनौँ। त्यसका साथसाथै 17 सालमा राजा महेन्द्रले प्रतिगामी काण्ड घटाई निरङ्कुश व्यवस्था लाद्ने काम गर्यो। त्यो पश्चात नेपाली जनतालाई बोल्नु चल्नु सङ्गठन बढाउनु, भेला सम्मेलन गर्नु कुनै पनि दिएन। त्यसै कारणले यो संविधानको आवश्यक परेको थियो। त्यसै गरी यही राजतन्त्रको कार्यकालमा, राजतन्त्रको पालमा एउटा 42 सालमा त्यो राजतन्त्रमा यो राजतन्त्रहरू, राजा महाराजाहरू यो संविधानभन्दा बाहिर हुनुपर्ने, संविधानभित्र उनीहरूले नभएको कारणले आज यो संविधान सम्पूर्ण नेपालीहरूलाई एउटा सबैलाई संविधानभित्र ल्याउनुको लागि पनि यो संविधानको आवश्यकता थियो। त्यसकारणले यो राजतन्त्रको कार्यकालमा 42 सालमा राजा महेन्द्र, 42 सालमा राजा वीरेन्द्र सुर्खेतमा सवारी भएको थियो। सुर्खेतमा सवारी हुँदाखेरि त्यहाँ सुर्खेतमा गइसकेपछि चम्सुर पालुङको तरकारी खानु मन लाग्यो राजा वीरेन्द्रलाई। सिङ्गो सुर्खेतमा चम्सुर पालुङको तरकारी खोज्यो, सुर्खेतमा पाएन। नपाइसकेपछि हेलिकप्टर मगाएर काठमाडौँमा लगेर 2 रुपियाँको चम्सुर पालुङ तिरेर लग्यो। 2 रुपियाँ पैसाको चम्सुर पालुङ लग्यो, तर तेल भाडा हेलिकप्टरलाई 17,000 लाग्यो। त्यतिखेर 2 रुपियाँको चम्सुर पालुङ किन्नुलाई 17,000को तेल भाडा लाग्दाखेरि पनि तर उसलाई अख्तियार लागेन। हो त्यसै गरी हाम्रो दिदीबहिनीहरू पोखराको जङ्गलमा सुनिता नमितालाई बलात्कार गरेर मारे। त्यसै गरी त्यो त्यतिखेर उनीहरूलाई ज्यान केस लागेन। हो त्यसै गरी हो त्यति धेरै त्यस्तो घटनाहरू धेरै छ। एउटा गायककार प्रवीण गुरुङलाई पारसले हत्या गरेर गाडीले कुल्चेर मारे, तर पारसलाई ज्यान केस लागेन। हो र राजतन्त्रमा त्यही भएको कारणले यो संविधानको आवश्यक भएको कारणले आज हजारौँ लाखौँ लाख नेपाली जनताले एउटा आन्दोलनमा होमेको कारणले आज यो संविधान प्राप्त भएको छ। यो संविधान त्यसै गरी मैले बिहान पनि भनेको छु, यो संविधान त्यत्तिकै प्राप्त भएको छैन। एउटा रगतको पोखरी, एउटा आँसुको पोखरी, एउटा पसिनाको पोखरी, तिनवटा पोखरीबाट उत्पादन भएको संविधान यो साह्रै राम्रो छ, साह्रै योग्य छ, यो त्यसैले सुन्दर छ। यसको लागि तपाईँ हामी सबैले यसको संरक्षण गर्नु तपाईँ हामी आम नेपाली जनताको दायित्व भएको कारणले हो। यो संविधान तपाईँ हामी सबैको मन मस्तीमा राख्नुपर्छ। यो मन मस्तीमा राख्नु सकोस्। यो संविधानले हामीले उ गरेर यो संविधानले सारा नेपालीलाई सुख शान्ति दिलाउन सकोस्। यो संविधान मार्फत आम नेपाली जनताले न्याय पाओस्, विकास पाओस्, सम्पूर्ण चिज यही संविधानले सबै नेपाललाई दोहोऱ्याउन सकोस् भन्ने राख्दै आज यो सब संविधानको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिँदै आजको यो दीप प्रज्वलन कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। हस्त नमस्कार।